Hi everyone, welcome or welcome back. My name is Tara र आजको भिडियोमा चाहिँ here is a very simple and easy party makeup look for you to recreate. एकदम इजी छ, सिम्पल छ क्रिएट गर्नलाई, धेरै इन्ट्रिकेट I look पनि छैन। जस्ट दुईटा आई स्याडो युज गरेर मैले यो I look create गरेको छु। रिक्रिएट गर्न एकदम सजिलो पनि छ। Perfect for people of every age. Without any further ado, let's go ahead and start the video. मैले चाहिँ अलरेडी मोइस्चराइजर लगाएर फेस प्रेप गरिसकेँ। Now I'm going to go ahead and apply some primer. प्राइमरको लागि चाहिँ आज I'm going to be taking this टेक्निकको इल्युमिनेटिङ primer. मैले चाहिँ सकेसम्म आज सबै अफोर्डेबल प्रडक्ट्सहरू नै इन्कर्पोरेट गर्न ट्राई गरेको छु फर the video. दुई पम्प जति इल्युमिनेटिङ प्राइमर यो लिएको छु टेक्निकको र पुरै फेसमा अप्लाई गर्दैछु। While the primer sets in the skin, त्यति भरिमा चाहिँ I'm going to apply lip balm. यो मैले युज गरिरहेको लिप बाम चाहिँ प्लमको Candy Melts vegan lip balm हो। यो चाहिँ रेड भेलभेट लभ सेडमा छ। प्राइमर पनि स्किनमा राखेको अराउन्ड 2 मिनट्स जति भइसक्यो। Now time for foundation. Foundation चाहिँ मैले टिरटिरको युज गर्दैछु। टिरटिरको mask fit red cushion foundation. यो चाहिँ छ shade 24W soft beige. Apply गर्दैछु। एउटा साइडमा भयो, अब पालो अर्को साइडमा। फाउन्डेसन अप्लाई गर्दा चाहिँ फेसको सेन्टरबाट स्टार्ट गरेर टुवर्ड्स the पेरिफेरीतिर मुभ भएर जाने। यता पनि भयो सिङ्गल लेयर फाउन्डेसन। म चाहिँ अर्को एक लेयर थप्दैछु म। फाउन्डेसन भयो। Now I'm going ahead with concealer. Concealer चाहिँ मैले यो फ्युचर मेकअपको Feel Like Art multi use super coverage concealer लिएको छु। मैले चाहिँ नेचुरल बेज सेडमै लिएको छु। अन्डर आइजको लागि चाहिँ पहिला म यो डार्क सर्कल भएको ठाउँमा यो कन्सिलर अप्लाई गर्छु। यसमा चाहिँ मैले पेरिपेराको यो कन्सिलर लिँदैछु। पेरिपेराको डबल लङवेयर कभर कन्सिलर। यो पनि नेचुरल बेज सेडमै छ, तर त्यसको नेचुरल बेज र यो नेचुरल बेज चाहिँ एकदमै फरक छ। यो फ्युचर मेकअपको कन्सिलर पनि नेचुरल बेज सेडकै हो, यो पेरिपेराको पनि नेचुरल बेज सेडकै हो, तर एकदमै डिफ्रेन्स छ दुइटाको सेडमा। मैले दुइटा मिक्स गरेर गर्दैछु यहाँ मेरो अन्डर एरियामा र यता चाहिँ आउटर पार्टमालाई चाहिँ म मिक्स गर्दिनँ। र यही नै कन्सिलर चाहिँ मैले आफ्नो आइलिड्समा पनि अप्लाई गर्दैछु। ब्लेन्ड गर्नलाई चाहिँ यस्तो ब्लेन्डर ब्रस युज गर्दैछु। फर्स्टमा चाहिँ म यो आइलिड्सकोबाटै ब्लेन्ड गर्न स्टार्ट गर्दैछु। आइलिड्सको लागि मात्र मैले अलिक लाइट सेडको कन्सिलरमा युज गरेको हो, अदरवाइज म हाइलाइट गर्न पनि खासै एकदम लाइट सेडको युज गर्दिनँ, किनभने जति लाइट सेडको कन्सिलर युज गरेँ एकदम डिफ्रेन्स पनि देखिन्छ। कन्सिलर पेरिपेराको कन्सिलर लिँदैछु। त्यसलाई लिएर चाहिँ फोरहेडमा, थोरै नाकको ब्रिजमा, पोइन्ट्समा र चिनमा अप्लाई गर्छु। म चाहिँ फिल्टर कलममा खासै अप्लाई गरेको मन पर्दैन मलाई, कन्सिलर राम्रो देखाए जस्तो लाग्दैन, त्यो भएर त्यहाँ चाहिँ अप्लाई गरेको छैन। जस्ट यो चिनको पोइन्टमा। गरेर ब्लेन्ड गर्छु र ब्रसमै बाँकी भएकोले तल तलतिर पनि अप्लाई गर्छु। हामीले जुन फाउन्डेसन अप्लाई गर्न युज गरेको यो पफ थियो, फाउन्डेसन पफ, त्यही लिन्छु र त्यसले है अघि हामीले कन्सिलर अप्लाई गरेको ठाउँ जुन छ यो हाइलाइट गर्नलाई हाई पोइन्ट्समा त्यसमाथि ब्लेन्ड गरिदिन्छु, सो that एकदमै ढ्याप्प कलर डिफरेन्स नदेखोस्, ब्लेन्डेड होस् भनेर। डन। अब चाहिँ पालो अन्डर आई आँखाको यो कर्नर्समा अप्लाई गरेको कन्सिलर ब्लेन्ड गर्न। फर्स्टमा म इनर कर्नरमा ब्लेन्ड गर्छु। आउटर कर्नरकोलाई पनि ब्लेन्ड गर्छु। अनि ब्रसमा भएको एक्सेसलाई बिचतिर अप्लाई गरिदिन्छु। ब्रसमा भएको रेजिड्यू प्रडक्ट जुन छ त्यसैले नै बिचमा ब्लेन्ड गरेर मर्ज गरिदिन्छु। कन्सिलर र फाउन्डेसन बिचको हार्स लाइन्सलाई पनि अघिको पफले यसरी ब्लेन्ड गर्दैछु। कन्सिलर पनि सक्यो। अब पालो कन्टुर भन्दा नि ब्रोन्जर अप्लाई गर्दैछु। रियल ब्युटीको यो गुड एनर्जी सेडको ब्रोन्जिङ स्टिक अप्लाई गर्दैछु। पहिला सुरु नाकलाई गरौँ, त्यसपछि ब्रोन्जरलाई चाहिँ म सानोवाला यो एङ्गल ब्रस लिएर ब्लेन्ड गर्दैछु। पहिला म त्यही ठाउँमा ब्लेन्ड गर्छु र ब्रसमा भएको बाँकीलाई लगेर यसरी हल्का यो आइब्राउजको स्टार्टिङ पोइन्टसम्म लगिदिन्छु, यसरी तल साइडमा। ब्लेन्ड गरिसकेपछि यो कन्सिलर ब्लेन्ड गरेको ब्रसले यो हार्स लाइन्सहरूलाई ब्लेन्ड आउट गरिदिँदैछु। अब म ज लाइनमा गर्दैछु। डाइरेक्ट ब्रसमा प्रडक्टलाई लिएर यसरी हातको पछाडि वार्म गराउँदैछु र यसरी ब्लेन्ड गरेर अप्लाई गर्छु। सर्कुलर मोसनमा यसरी गर्दैछु। फरहेड र गालालाई पनि कन्टुर गर्दैछु म। अब पालो ब्लसको लागि चाहिँ मैले फार्मेसीको यो स्टिक ब्लस लिएको छु। यो चाहिँ 03 फ्लर्ट सेडको छ। चाहिँ म ठ्याक्क अघि हामीले जहाँ ब्रोन्जर अप्लाई गरेको ठ्याक्क त्यसको माथि हल्का माथि अप्लाई गर्दैछु। यस्तो खाले एङ्गल ब्रस नै लिएको छु यो ब्लसलाई ब्लेन्ड गर्नको लागि। प्रोडक्ट लिएर आउँछु म। मेरो यहाँको दाग चाहिँ अलि भिजिबल नै छ, त्यही भएर यसलाई हाइड गर्नलाई चाहिँ म के गर्दैछु भने यो सी ग्ल्यामको कन्सिलर लिँदैछु। यो चाहिँ छ सेड स्यान्डमा, यता पनि अलिक इभन देखोस् भनेर थोरै लिन्छु। अलिकति कन्सिलरलाई यसरी हातको पछाडि पनि लिँदैछु। लिएर चाहिँ यो कन्सिलर ब्लेन्डिङ ब्रसमा यसरी पिक गर्छु र पहिला सुरु हल्का यो अन्डर आई एरियामा अप्लाई गरेर यो आउटर कर्नरको कन्सिलरलाई ब्लेन्ड गर्दैछु। ब्लेन्ड गर्दै सँगसँगै यो कन्सिलर ब्लसको एजेसहरूसम्म पनि लगिदिन्छु, थोरै ब्लेन्डेड आउट देखोस्, हार्स नदेखोस् भनेर। ब्रस लिन्छु ब्लस अप्लाई गरेको र एकचोटि फेरि ब्लेन्ड गरिदिँदैछु त्यसमाथि। मलाई नाकको टिप्समा पनि अप्लाई गर्दैछु र यो चिन एरियामा पनि। आई स्याडो प्यालेट यो पिच फिज प्यालेट लिएको छु एलए कलर्सको। त्योभन्दा अगाडि चाहिँ I need to set my eyelids. Set गर्नुभन्दा अगाडि क्रिजहरूलाई ब्लेन्ड गरिदिउँ पहिला राम्रोसँग। सिग्ल्यामको यो पाउडर लिँदैछु, लुज पाउडर, र एक्सेसलाई यसरी हातमा ट्याप अफ गरेर चाहिँ लिड एरियालाई सेट गर्दैछु। सिन्स मेरो आँखामा चाहिँ आइल्यास एक्सटेन्सन्स भएको भएर विदाउट एनी आई मेकअप पनि it looks ओकेस नै, but still I would like to do थोरै भयो भने आई स्याडो लुक गर्न मन छ मलाई। I might not do the eyeliner and eyelid is set. First color चाहिँ मैले यो कलर लिँदैछु र ट्रान्जिसन सेड यो पुरै क्रिज लाइनमा अप्लाई गर्दैछु, अगाडिदेखि पछाडि। नेचुरल क्रिजभन्दा हल्का माथिमा ब्लेन्ड गर्दैछु आई स्याडोलाई, टु एन्ड फ्रो सर्कुलर मोसनको कम्बिनेसन। सानो ब्रस लिन्छु र त्यसमा चाहिँ यो वाला कलर पिक गर्दैछु, यो आई स्याडो डार्क ब्राउन पुरै यो आइलिड्सभरि अप्लाई गर्दैछु। क्लासिक ब्राउन स्मोकी I गर्दैछु मैले। ट्रान्जिसन सेड अप्लाई गरेको ब्रस लिएर चाहिँ अहिले अप्लाई गरेको यो डार्क ब्राउन सेडको एजेस र ब्लेन्ड गरिदिन्छु। आई स्याडो थप्दै ब्लेन्ड गर्दै थप्दै ब्लेन्ड गरौँ एजेसलाई एन्ड that's it. एकदम सिम्पल लुक, दुईटा आई स्याडो मात्र युज गरेर गरेको छु। यो लुकको लागि दुईटा नभए एउटै मात्र डार्क ब्राउन सेड मात्र अप्लाई गरेर त्यसको एजेसलाई मजाले ब्लेन्ड गरेर पनि गर्न सकिन्छ। त मैले चाहिँ ट्रान्जिसन सेड अप्लाई गरेर गर्दैछु यहाँ। I decided not to apply shimmer, म चाहिँ यत्तिकै म्याट नै छोडिदिन्छु। पहिला डार्क ब्राउन आई स्याडो लिएर अप्लाई गर्दैछु जस्ट आउटर 1/3 एरियामा यसरी। फेरि अघि हामीले ट्रान्जिसन सेड अप्लाई गरेको ब्रसमा कलर अलरेडी रेसिड्यु बाँकी होला, म त्यसैले नै ब्लेन्ड गर्दैछु। येलोइस ब्राउन छ यो, मन पर्दैन भने you can use black eye shadow. मलाई चाहिँ यत्तिकै मन पर्यो। अब आइलाइनर अप्लाई गर्ने, मैले चाहिँ लियोन ब्युटीको प्रोफेसनल लिक्विड आइलाइनर लिएको छु, यो अप्लाई गर्दैछु। पुरै म आइलाइनर यो लिड्सको थ्रु नै आइलाइनर त अप्लाई गर्दिनँ, जस्ट यो आउटर पार्टमा मात्र म हाफ विङ क्रिएट गर्दैछु। यति नै गर्छु म, धेरै गर्दिनँ। सेटिङ स्प्रे युज गर्दैछु, त्यसको लागि चाहिँ मैले मिलानीको make it last original setting spray apply गर्दैछु। फ्यान युज गर्दैछु यसलाई सुकाउनको लागि। फर्स्टमा म पाउडर कन्टुरले सेट गर्दैछु। यो चाहिँ 8 color contour and blush palette from iMagic। यसबाट यो कन्टुर सेड लिँदैछु ब्रसमा र बिस्तारै अघि हामीले क्रिम प्रडक्ट अप्लाई गरेको ठाउँमा सेट गरिदिँदैछु बिस्तारै, नाकमा पनि। अब पाउडर ब्लस अप्लाई गर्ने पालो। पाउडर ब्लसको लागि चाहिँ मैले युनिट कलरको यो BL02 सेडको लिएको छु। एकदम लाइट नेचुरल पिङ्क सेड छ। DB Balm from Pastel Beauty. I'm going to हातमा औँलामा लिएर थोरै हाई पोइन्टमा अप्लाई गर्दैछु यसरी। नाकको ब्रिज र पोइन्टमा र सेम प्रडक्टलाई चाहिँ म यहाँ इनर कर्नरमा पनि अप्लाई गर्दैछु। ल्यास एक्सटेन्सन भएको भएर अप्पर ल्यासेसमा त कर्ल गरेर मस्कारा अप्लाई गर्नु पर्दैन, म लोवर ल्यासेसमा मात्र मस्कारा अप्लाई गर्दैछु। सिग्ल्यामको यो insta ready face and under eye सेटिङ पाउडर डुओ युज गरेर लुज पाउडर लिँदैछु, लिएर पुरै फेसभरि सेट गर्दैछु। अल्सो यो अन्डर आई एरिया सेट गर्नको लागि चाहिँ मैले परीको यस्तोवाला फ्यान ब्रस लिएर त्यसबाट प्रडक्ट लिएर सेट गर्दैछु। हुन त यो फ्यान ब्रस हो, बट अन्डर एरिया सेटिङ गर्न पनि मलाई चाहिँ I like it. यसरी पुरै फेस पनि सेट गर्न मिल्छ यो ब्रस युज गरेर। ब्राउजको लागि म खासै ब्राउ फिलिङ गर्दिनँ, ओन्ली यो स्पुलीले मासतिर ब्राउ हेयरलाई ब्रस मात्र गरिदिँदैछु। खासै अगाडितिर त ठिकै छ, हल्का यो पछाडिमा थोरै स्पार्स एरियामा मात्र फिलिङ गरिदिँदैछु मैले। ब्राउ जेल युज गर्दा पनि हुन्छ, तर आज म ब्राउ जेल पनि अप्लाई गर्दिनँ। I'm just leaving it just like that only. ब्रसमा extensions makeup fixer apply गर्दैछु before the lipstick. Lipstick apply गर्न अगाडि अघि लगाएको लिप बाम हटाइदिउँ। लिपस्टिकको लागि चाहिँ मेरो यो न्यू फाइन्ड, रिसेन्ट फाइन्ड भनौँ, लिँदैछु यो परी कस्मेटिक्सको लास्टिङ डिवी टिन्ट, चाहिँ पिङ्क बेरी सेडको lasting dewy tint. And this is it. यो चाहिँ एकदमै सिम्पल छ मेकअप लुक, धेरै उ छैन। हार्डली 5 मिनट्समा त यो I look create गर्न सक्छ। फेस मेकअप त सबै सेम नै हो, अलमोस्ट सबै लुकहरूमा एउटै नै हुन्छ। आजको मेरो यो मेकअप लुक मन पर्यो भने लाइक गर्नुहोला, do give a thumbs up. मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला। अल्सो मेकअप लुक मन पर्यो भने do try it out र कस्तो लाग्यो भनेर कमेन्ट पनि गर्नुहोला if you try it out. And I'll see you all in my next video with the next makeup look. Till then, keep on doing makeup and see you all. Bye bye.